Hello everyone, welcome to my vlog. तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। आज फेरि मैले तपाईँहरू देख्न सक्नुहुन्छ सुँगुरको मासुलाई पकाउन लागेको छु। अनि सुँगुरको मासु चाहिँ मैले रेडी गरेको छु यसरी यहाँनिर सबै कुरा। सुँगुरको मासु चाहिँ कस्तो पकाउने छु तपाईँहरू मेरो भ्लगमा हेर्दै जानुहोला। अहिले चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ म तेल लाउन लागिरहेको छु। तेल चाहिँ अब लगाउने छु, यहाँ भिडियोमा हेर्नुहोला। हल्का लगाउने छु सुँगुरको मासुमा तेल। तपाईँहरू हेर्नुहोला, म तेल खरिसकेको छु, जिरा पड्काउँदैछु। तपाईँहरू हेर्नुहोला, जिरा चाहिँ मैले पड्काइसकेँ। अब चाहिँ म मासु हाल्दैछु। मासुलाई हल्का चलाएर अब छोडिदिनेछु म। मासुलाई म हल्का चलाएर छोडिदिनेछु। तपाईँहरू यो भ्लगमा देख्न सक्नुहुन्छ। यहाँ हेर्नु होला, मैले चलाइसकेँ। म देख्न सक्नुहुन्छ तेल झिक्न लागिरहेको छु। तेल झिकेको भिडियो तपाईँहरू हेर्नु होला। यसरी यहाँ तेल झिक्दैछु। चाहिँ म तपाईँहरू हेर्नु होला, मासुमा प्याज टमाटर हालिदिन्छु, किनभने मासु चाहिँ यति धेरै खरिसकेको छ बबाल तरिकाले। हेर्नु होला, तपाईँहरू हेर्नु होला, पिसेको मसला पनि हालिदिन्छु म यहाँनिर भिडियोमा। पिसेको मसला पनि हालिदिइसकेँ। तपाईँहरू हेर्नु होला, नुन हाल्दैछु यहाँनिर। नुन पनि हालिसकेँ, कुरा सबै हालिसकेँ। अब चाहिँ म एकचोटि यसलाई मजाले चलाउने छु। मासु पनि खरिसक्यो, तपाईँहरू मजाले हेर्नु होला। मजाले यसलाई चलाउँदैछु अनि चलाएर यसलाई हल्का छोडिदिएपछि फाइनल्ली सुँगुरको मासु चाहिँ रेडी हुनेछ। अनि यसलाई बबाल तरिकाले आज खाने हो। पानी पनि हल्का हल्का परिरहेछ, चिसो चिसो मौसम छ, दामी हुनेछ आजको मौसममा यो मासु खानु चाहिँ। अहिले अब चाहिँ म धनियाँ हाल्नेछु। धनियाँ त्यहाँनिर छ, तपाईँहरू देख्न सक्नुहुन्छ यो भ्लगमा हेर्नु होला। धनियाँ सरर हाल्ने। मासु चाहिँ यति दामी भइसकेको छ ट्याक्कसँगले। अनि यो मासुलाई अब एकपल्ट चलाइदिन्छु। अनि फाइनली रेसिपी चाहिँ रेडी भएको छ। म यहाँनिर भतिजलाई पनि रेसिपी दिनेछु। भतिज चाहिँ यहाँ छ। लु आऊ भतिज, यहाँ छेउमा ल्याऊ, छेउमा आऊ। यहाँनिर भतिजलाई मैले रेसिपी यहाँ दिइसकेँ। लु खाऊ ल, बाई बाई। भतिज चाहिँ अब छिटै खाना खानेछ। फाइनली अब चाहिँ म रेसिपी टेस्ट गर्नेछु, तपाईँहरू यो भ्लगमा हेर्नु होला। मैले यहाँ रेसिपी हालिसकेँ। अब यो रेसिपी कस्तो भएको रहेछ म टेस्ट गर्नेछु। एकदमै दामी भएको रहेछ। मेरो भिडियो मनपर्छ भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। फेसबुकमा मलाई फलो गरिदिनु होला। युट्युब च्यानललाई मेरो सब्सक्राइब गरिदिनु होला। Tata, bye bye, see you on next vlog.